हेलो साथी हो, गुड मर्निङ। गोर्खाली भाइको च्यानलमा तपाईँहरूलाई फेरि एकचोटि स्वागत छ। म अहिले छु यहाँनिर गुजरातमा। हिजो एक्चुली राति आइपुगेको थिएँ, बेलुका भेट भएको थियो। अनि त्यही भएर मैले त केही ब्लगहरू पनि गरिनँ। साथीले त ब्लगहरू पनि सानसानो उसको सानसानो फिनिसिङहरू हान्यो, चिना परिचय गराइहाल्यो होइन। मेरो ब्लगमा त चिना परिचय गराएको छुइनँ। पिछल्लो 3 हप्तादेखि हाम्रो टचमा छ, मतलब बात भइरहेको थियो फोनमा, त भेट चाहिँ भएको थिएन। हिजो राति फाइनली भेट भयो। अनि हामी यहाँनिर सुतेको थियो। तपाईँले यो टेन्ट देख्नुभएको होला, यो मेरो हो, यो साथीको हो, यो उसको साइकल हो। यो त आसामको यो गाम्छा हो, थाहै छ तपाईँहरूलाई। यस्तो देखिँदैछ। उसले इन्डियन सोल्जरको लागि उयो श्रद्धाञ्जली यात्रा निकालेको होइन। ल साथी, आफ्नो चिना परिचय देऊ ल आफै।
हेलो सबैजनालाई नमस्ते। मेरो नाम हो जङ्गबहादुर छेत्री। मेरो घर आसाम, धेमाजी डिस्ट्रिक्ट, लखी नेपाली बस्ती जोनाई। अरू मैले अल इन्डिया सोलो साइक्लिङ सुरुवात गरेको आसामबाटै हो। आज अलमोस्ट 76 डेज हुँदैछ। अनि हाम्रो विराज लिम्बूसँग हाम्रो धेरै दिन अगाडिबाट कन्ट्याक्ट भइरहेको थियो। अनि हाम्रो कुरा यो थियो कि सँगै राइड गर्ने प्लान चलिरहेको थियो। अब दुई भाइ मिलेर हामीहरूले आगो बाल्ने प्लस रेकर्ड तोड्ने हो।
आगो बाल्ने हो,
हाम्रो मिसन छ लद्दाखसम्म जानुको लागि, लद्दाखमा गएर टप हिलमा गएर नेसनल फ्ल्यागलाई होस्ट गर्नुको लागि। बाँकी तपाईँहरूलाई डेली भिडियोज आइरहेको छ, भाइलाई सपोर्ट गर्नुहोस् अनि उसको ब्लगलाई अपडेट गर्नुहोस् डेली। यही हो। अब हामी यहाँबाट अब निक्लिन्छु, अगाडि बढ्छु। हामी यहाँबाट द्वारिका जाँदैछु। यही हो मेरो जाने। अरू मेरो पनि एउटा सानो च्यानल छ युट्युब च्यानलमा, सेफ्टी फिटनेस नाममा, जसमा हिन्दीमा ब्लगिङहरू आउँछ।
सब्सक्राइब गरिदिनु होला। त साथी हो, हामी बाटोमा आउँदै थियौँ। आउँदा आउँदा यहाँनिर एउटा मन्दिर देख्यौँ, जैन मन्दिर। यहाँनिर पछाडि तपाईँहरूले देखिराख्नु भएको होला। त्यही अब हामी दर्शन गर्नु आएको, दर्शन गरिलिन्छौँ, त्यसपछि आगे बढ्छौँ। किनकि किलोमिटरहरू कभर गर्ने त्यस्तोहरू आज हामीले केही सोचेको छैनौँ। फिलहाल अहिले हामी यहाँनिर दर्शन गर्नु हिँडेको मन्दिरमा। यो साथी हो, हाम्रो दर्शन भइहाल्यो होइन, दर्शन गरेर आयौँ। त्यस्तो अब पैसाहरू यो दान दक्षिणा दिनुको लागि पनि त्यस्तो हातमा थिएन, त्यही भएर दान दक्षिणा पनि गर्नु पाइनँ। अनि तर पनि सबै जति पनि कमसेकम 30-40वटा भगवान्भित्र देखेँ, मतलब तर सबै अर्को अर्को भनेर भन्यो, तर मलाई चाहिँ सबै फेरि एउटै जस्तो लाग्यो। तर पनि सबै अर्को अर्को अरे नाम त लेखेर राखेको थियो, तर मैले नामहरू पढ्नु अलिकति अप्ठ्यारो लाग्यो, किनकि यो देख्न सक्नुहुन्छ हिन्दी होइन, यो देख्नु भएको छैन, यो हिन्दी होइन, मतलब हिन्दी जस्तै लेख्छ, तर माथिबाट उयो आउँदैन, त्यो आँस आउँदैन, त्यही भएर हिन्दीसित मिल्दैन, लगभग अर्कै डिफ्रेन्ट उयो देखिन्छ। यहाँको गुजराती ल्याङ्ग्वेजमा लेखेको छ, त्यही भएर नामहरू पढ्न पाइनँ। गुड इभिनिङ साथी हो, म अहिले करिब त्यहाँदेखि मैले अघि नै साइकलहरू बनाएँ होइन, पङ्चरहरू बनाएँ। त्यसपछि म कहाँनिर त्यहाँदेखि अलि 10 किलोमिटर जस्तो अगाडि आएर अब तपाईँको 2 बजिसक्यो होइन, 2 बजिसक्यो। अब हामी लन्च गर्नु आँटेको। त्यो त थालेर पनि सके पनि सकेको, मलाई चाहिँ भनेनौ, खालि बस्नु मात्रै पर्ने।
सब्जी चमच निकाल्नु।
के मगाएको मतलब?
थाली हो।
थाली हो, यहाँको थाली न अब।
120 रुपियाँ जति खाने खाऊ। फुल। अब यो सब्जी चाहिँ चमच निकाल्नु, जति चाहिन्छ त्यति निकाल्नु।
ओहो, मतलब यो चाहिँ सेयरिङ हो, यो चाहिँ आउँछ।
सलाद प्याज यहाँ छ।
ठिक छ। त्यही साथीले यो सबै अर्डर गरिसकेको छ। मान्छे बहुत छिटो छ क्या, हेर्दाखेरि यस्तो छ मान्छे चाहिँ एकदम छिटो मान्छे क्या। ल हामी अब लन्च गरिलिन्छौँ, त्यसपछि तपाईँहरूसित बात गरौँला। यसलाई निप्टाइलिनु पर्ने चाहिँ।
तिमी योभन्दा अहिले पछाडि नै छोडेर आएको यो स्टेटको नाम के हो? मतलब मध्य प्रदेश हो नि?
मध्य प्रदेश।
मध्य प्रदेश नै?
खासै घुमिनँ।
तर पनि तिमीलाई मध्य प्रदेश अलिकति कुन राम्रो लाग्यो? मध्य प्रदेश र यहाँनिर मतलब अलिक मान्छेहरू हुन्छ नि एउटा, कुन चाहिँ यो स्टेट राम्रो लाग्यो न त्यो स्टेट अलिकति, मतलब अलिकति भए पनि त्यस्तो नराम्रो लागेको होइन, नेगेटिभ चिजहरू हामी भन्नु पनि काम छैन होइन। दसैँ दिनभित्रमा हामीले जज गर्नु सकिँदैन होइन, जज मान्छेहरू त्यस्तो छ त्यस्तो भनेर भन्नु पनि सकिँदैन। तर पनि तिमीलाई अलिकति एउटा उयो त हुन्छ, मनमा आएको त हुन्छ, यस्तो यो स्टेटमा यस्तो र यो स्टेटमा यस्तो भनेर।
मलाई गुजरातमा र एमपीमा, मलाई गुजरातमा प्रब्लम केही छैन। गुजरातको प्लस पोइन्ट यो हो कि गुजरातमा बाटो राम्रो छ। अरू एमपीमा बाटो बहुत खराब छ। म एउटा सजेसन पनि दिन चाहन्छु कि जुन बाटो एमपीमा छ, कुनै ठाउँमा मैले नियरली 300 किलोमिटर राइड गरेको थिएँ बिफोर इन्दौर। सिङ्गल रोड छ, जहाँ मैले नर्मली 2 दिनको राइडमा मैले तिनवटा एक्सिडेन्ट देखेँ।
राम्रो।
ओन्ली सिङ्गल रोड, एउटै बाटोबाट गाडी आउँछ, एउटै बाटोबाट गाडी जान्छ। त्यही भएर यहाँ काफी प्रब्लम थियो। अरू काफी फरेस्ट एरिया थियो जहाँ मैले साइकल फ्याँक्नु पऱ्यो, उठाउनु पऱ्यो। त्यो सबलाई फेस गर्यो। बाँकी नेटवर्कको पनि इस्यु धेरै छ उहाँ, यहाँ पनि छ नेटवर्कको इस्यु।
मध्य प्रदेशमा?
मध्य प्रदेशमा त 4 घन्टाको लागि नै छ, होइन, 8 घन्टाको लागि नै, 6 घन्टाको लागि त नेटवर्क सिमै बन्द थियो। एयरटेल थियो, अनि बिएसएनएल चल्थ्यो।
त्यस्तो मसित
लाग्यो भन्दा गुजरातमा अलिकति माने बाटोलाई गएर प्लस पोइन्ट छ।
बाटोलाई चाहिँ मान्यो। अहिलेसम्म चाहिँ।
अहिलेसम्म।
फिलहाल त अझै हामी यो हप्ता पुरा घुम्नु नै छ होइन।
गुजरातमा एउटा सबैभन्दा ठुलो प्रब्लम यो छ कि मान्छेहरूले ट्राभलिङ गर्दाखेरि, बाइक राइडिङ गर्दाखेरि हेलमेट युज गर्दैनन्। त्यो एउटा बहुत नराम्रो लाग्यो। अरू दोस्रा यहाँको जति पनि टुरिस्ट भिजिटिङ प्लेसेस छ, लोकेसन छ, त्यो जग्गामा सबै गुजराती भाषामा लेखेको छ। जसले बाहिरको मान्छेलाई बहुत प्रब्लम हुन्छ पढ्नुको लागि र त्यो लोकेसनमा भिजिट गर्नु सक्दैन, प्लस त्यो जग्गाको बारेमा केही ब्रिफ इन्फर्मेसन निकाल्नु सक्दैन भन्ने।
यो कुरा त यो चाहिँ म मोदीजीलाई पुऱ्याउनु पर्ने जस्तो लाग्दैछ यो कुरा चाहिँ। एक्चुअली के भयो?
हामीहरूले कहाँ डेली हामीहरूले राइड गर्ने 150, 160, 170 पुग्ने मान्छे आज 50 किलोमिटरमा अड्केको छु।
कारण बताऊ।
कारण यही हो, बिहान लेट निक्लियौँ, सेकेन्ड रिजन गर्मी धेर, थर्ड रिजन हामी उता जैन टेम्पलमा पस्यौँ, प्लस अनि खानापिना खानुमा लेट भयो।
फर्स्ट डे हो नि त, अलिकति इन्जोयमेन्टमा मतलब आजको दिन चाहिँ यति साह्रो उयो नलिएको के, मतलब कुनै किलोमिटर या फिर डिस्टेन्स कभर गर्ने या फिर कहीँ घुम्नु जाने त्यस्तो नसोचेको, किनकि आज हामीले आफूलाई नै अलिकति टाइम दिएको। त साथी हो, अहिले आउँदा आउँदा यहाँनिर बाटोमा एउटा राम्रो एउटा यो एउटा मल हो, मल के को हो म तपाईँहरूलाई देखाउन कोसिस गर्छु होइन। यो मल चाहिँ एक्चुअली यो एसएन हाइवे फुड कोर्ट भनेर लेखेको छ होइन। यो हेर्नुहोस् तपाईँहरू, यो देख्नुभएको होला, यो सबै यहाँनिर सिर्फ खानेको चिजहरू मात्र पाइन्छ। त्यस्तो यो मल हो, त्यसको मल हो खानेको चिजहरूको होइन। यहाँनिर आफ्नो आफ्नो ब्रान्डको नाम पनि दिएको छ, ब्रान्डको उयोहरू पनि यहाँनिर मेन्सन गरिरहेको छ। जसलाई जे चाहियो त्यो खानु सकिन्छ होइन। त्यो मात्रै नभएर यहाँनिर अरू एउटा चिज पनि छ, त्यो देखाउँछु म। यहाँनिर देख्नुभएको होला होइन, यो नर्मली 100बाट सुरु हुन्छ यो थाली चाहिँ होइन। यो थाली देख्नुभएको छ नि, यो थाली, यो गुजराती थाली अनि यो पन्जाबी थाली, यो नर्मली 100बाट 100बाट सुरु हुन्छ यो थालीहरू। यहाँनिर कति छ? 199 छ नि। यो 199 तपाईँको, त्यसमा अनलिमिटेड। मलाई एक्चुअली हिजोदेखि सर्दी लागिरहेको छ, त्यसको लागि सरी होइन। जति सक्छ, जे चाहियो त्यही थपेर खानु सकिन्छ, मतलब पेट भर्ती खानु सकिन्छ, जति चाहियो त्यति। तपाईँहरू मतलब यहाँ आएर कम्पिटिसन लगाएर खानु पनि सक्छ दुईजना मिलेर होइन। जति चाहियो त्यति अरे। अब यसको लागि चाहिँ हामीले बिहान पाउनु पर्थ्यो, मतलब 9 बजीतिर हामीले 9-10 बजीको भित्रमा यो चाहिँ पाएको भए हामी यिनीहरूको वाट लगाइदिन्थ्यौँ, त्यही भनेर सोचिरहेको थियौँ हामी दुईजनाले चाहिँ। अनि यो लोकेसन एकदम, यो पनि मल पनि राम्रो लाग्यो होइन, एउटा यसको डिजाइनहरू देख्न सक्नुहुन्छ तपाईँहरू।
साथी हो, गुड मर्निङ। आज तपाईँको 6 तारिक भइसक्यो, करिब 3 दिन भइसक्यो मैले भिडियो सुट केही गरेको थिइनँ, किनकि मलाई अलिकति सन्चो थिएन। अहिले पनि मेरो गला सुकिरहेको होला, तपाईँहरूले मेरो आवाजमा बुझ्नुभयो होला होइन। आज अलिकति सन्चो लाग्यो, त्यही भएर आज यहाँनिर ठिकै जाँदै थियौँ हामी, द्वारका जाँदै थियौँ। जाँदाखेरि यो बाटोमा एउटा क्रिकेटको स्टेडियम देख्यौँ, अनि त्यही भएर यहाँनिर पसेर अनि तपाईँहरूलाई यहाँको अलिकति नजारा पनि देखाइदिउँ भनेर सोचेको, किनकि म पनि फर्स्टचोटि नै यसरी पसेर हेर्दैछु। यस्तो देख्छ यहाँनिर अहिले बिहानको बेला छ, सबै उयो चल्दैछ, साफसफाइ चल्दैछ। त्यता वर्करहरू देख्नुभएको होला, यहाँनिर पानीहरू पनि उयो गर्दैछ, पानी मात्र मेन्टेनेन्स गर्दैछ, यसलाई पानीहरू दिनुपर्ने डेली। यहाँ हाल फिलहाल कुन के भएको थियो अरे, कुन चाहिँ म्याच भएको थियो अरे?
हालै फिलहालमा यहाँ रणजी ट्रफी भएको थियो, अनि प्लस अनि इन्टरनेसनल म्याचमा भन्दाखेरि यो इन्डिया भर्सेस श्रीलङ्काको जुन जनवरी 7 मा भएको थियो, यो यहीँ भएको थियो।
कि यहाँनिर यति एउटा गेट छ होइन, 1, 2, 3, गेट नम्बर 4 सम्म रहेछ। यो हो स्टेडियमको उयो नाम चाहिँ होइन, सौराष्ट्र क्रिकेट एसोसिएसन भनेर लेखेको छ होइन। यहाँनिर चाहिँ यो प्लेयर्सको उयोहरू हो एरिया, मतलब प्लेयर्सहरू जति पनि खेल्न आउने, क्रिकेट खेल्न आउनेहरू प्लेयर्सहरू चाहिँ यहाँनिर आएर यहाँनिर उनीहरू बस्ने, उनीहरूको एरिया चाहिँ मतलब प्लेयर्सहरूको मात्र एरियाको लागि चाहिँ यो बनाएको रहेछ। मतलब यो जति देख्नु भएको छ यो चाहिँ अरू बाँकी चाहिँ उतातिर अरू सबै चाहिँ अरू अडियन्सहरूलाई हेर्नुको लागि बाँकी ठाउँ छ पुरा। सौराष्ट्र क्रिकेट एसोसिएसन भनेर लेखेको छ होइन। तर एक्चुअली यसको बारेमा म तपाईँहरूलाई अलिकति डिटेल्स सेयर गर्न चाहन्छु। एसेम्ब्ली भएको मतलब बन्नेको तपाईँको 2008 देखि बनेर तयार भएको यो क्रिकेट स्टेडियममा करिब दुईवटा टेस्ट म्याच, दुईवटा ODI, दुईवटा T20 match पनि भइसकेको छ यो स्टेडियममा। अनि तपाईँहरूलाई यहाँनिर अरू तपाईँहरूको एउटा सानो जानकारीको लागि बताइदिउँ भन्दा यहाँनिर अरू अडियन्सको लागि चाहिँ भन्यो भने तपाईँको 28,000 अडियन्स एकैतालमा बसेर एक यहाँको क्रिकेटहरू खेलेको जे पनि खेल्छ यहाँनिर त्यसको मजा लिनु सक्छ, मतलब त्यत्रो यसको क्यापासिटी छ। अरू यो यसको लोकेसन भनौँ भने यो गुजरातमा हो। यो गुजरात राजकोट भन्ने एउटा यहाँको सहर छ। यहाँनिर सामने यसको मेन लोकेसन त्यही हो, राजकोट, गुजरात, इन्डिया होइन। त साथी हो, भिडियोहरू पनि बनाइहाल्यो। यो फाइनली यो स्टेडियमलाई पनि बाई बाई गरेर यहाँदेखि अब नास्ता गरेर हामी अगाडि बढ्ने। 2:30 भइसक्यो अहिले। हामीले खाना एक्चुअली आज हामीले होटलमा खाना खाएनौँ, किनकि अलिकति हामीसित मन लागेन मतलब बसेर खानुको लागि। त्यही भएर अलिकति पिकनिक टाइपले खानुको लागि मतलब होइन, बाहिर बसेर खानु एउटा मन लाग्यो दुईजनालाई नै, त्यस्तै सोच्यौँ हामीले। अनि त्यही भएर हामीले पार्सल गरायौँ। एक्चुअली यो एउटा बस स्टप हो, बस स्ट्यान्ड होइन, बस स्टप हो। बस स्टपको यहाँनिर रोकेर हामीले खाना खानु लागेको। यो त खानामा के लिएको छौँ भन्दाखेरि हामीले एक्चुअली यस्तो भयो कि मतलब अलिकति हामीले होटलमा खाना लिनु गएको थियौँ। खाना लिनु जाँदाखेरि अनि त्यहाँनिर अलिकति महँगो महँगो परेको थियो। त्यही हुनको लागि हामीले गुजराती थाली, जस्तो कि पन्जाबी थालीलाई 160 पऱ्यो भनेर भन्यो उनीहरूले। अनि 160 अरे। अनि गुजराती थालीलाई कति भन्यो? यो कतिमा पऱ्यो? 130 नि, 130मा यो गुजराती थाली। त्यसैमा अनि त्यही भएर हामीले एउटा आइडिया लगायौँ, एउटा थाली ल्यायौँ, गुजराती थाली ल्यायौँ, अलिक सस्तो होला। अनि त्यसपछि एक्स्ट्रा पाँचवटा रोटी ल्यायौँ। त्यो यो सब त पाइहालिन्छ। बाँकी अब यसलाई निप्टाइलिन्छु।
A few moments later.
त गाइस, आजको लागि यति नै। फेरि अर्को एउटा भिडियोमा भेटौँला गोर्खाली भाइको च्यानलमा। फिलहालको लागि बाई बाई।